मंसिर 10 र 21 गते हुने प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन प्रचार प्रसारका लागि राजनीतिक दलका उम्मेद्वार आकर्षक ब्यानर र महत्वाकांक्षी एजेन्डा सहित सर्वसाधारणको घर दैलोमा पुगेका छन्। मानो रोपेर मुरी थन्काउने चटारोमा रहेका सर्वसाधारण गतिलो उम्मेद्वार छान्न पनि उत्तिकै आतुर छन्। लोभलाग्दा नारा र प्रफुल्ल पार्ने उम्मेद्वार सर्वसाधारण समक्ष चिन्ह अंकित सामग्री लिएर गाउँ पुगेका छन्। प्रचार प्रसारका लागि निर्वाचन आयोगले निश्चित मापदण्ड तोके पनि उम्मेद्वारले मापदण्डलाई बेवास्ता गरेका छन्। तर नियामक निकाय निर्वाचन आयोग भने मौन छ। निर्वाचन चिन्ह अंकित भेस्ट, टोपी जस्ता सामग्री छाप्न नपाइने भनिए पनि अधिकांश पसलमा छापिएको भेटिन्छ। आचार संहिता अनुसार कति साइजको फ्लेक्स तथा ब्यानर र झण्डा बनाउने भन्नेमा व्यवसायीहरू जानकार छन्। यद्यपि राजनीतिक दलले नै मतदातालाई आकर्षण गर्ने किसिमका ठूला ठूला झण्डा र ब्यानर बनाउन दबाब दिएको बताउँछन् व्यवसायी।
झन्डाको साइज कस्तो भन्दा आचार संहिता अनुसारमा झन्डाको साइज कस्तो छ भन्दाखेरि 12-18 चल्ने हो हैन। तर अब के गर्ने, नेताहरूले अब एडभर्टाइज बढी गर्छन् र त्यो भएर त्यसले गर्दाखेरि आचार संहिताभन्दा अलि ठुल्ठुला पनि झन्डाहरू पनि लगिरहेछ।
निर्वाचनको मिति आउन अब केही दिन मात्र बाँकी छ। आचार संहिता विपरीतको राजनीतिक दलको भड्किलो प्रचार प्रसारले गाउँ टोल्ने ब्यानर र झण्डा भएका छन्। प्रचार प्रसारका लागि प्रयोग गरिएका सामग्रीको अनुगमन नहुँदा आचार संहिता विपरीत निर्वाचन चिन्ह अंकित सामग्री उत्पादन भइरहेका छन्। निर्वाचन प्रचार प्रसारमा प्रयोग गरिने सामग्री तयारीका लागि जुटेका व्यवसायीलाई भने भ्याइ नभ्याइ भएको छ।
अहिले त अब टी-सर्ट क्यापहरू लगाउन पाइँदैन, अनि अरू कुनै कुरा भएन, झन्डा मात्रै हो कपडाहरूमा। अनि पेपरहरूमा चाहिँ ह्यान्ड स्लिपहरू अनि ब्रोसरहरू, कार्डहरू यस्तै छ। अनि फ्लेक्सहरू अलिअलि गइरहेछ। गाडीहरूको लागि ठुल्ठुलो झन्डा भन्न चाहिँ उहाँहरूले भन्नुहुन्छ। सामान्यतया हामीले आफैले लगभग साइजको लागि चाहिँ बनाइदिने गरेका छौँ।
समृद्ध र सुखी नेपाल निर्माणको बाटो खोजेका आम मानिसलाई प्रतिबद्धताको खाँचो छ। तडक भडकमा भन्दा पनि मन जित्ने एजेन्डाले सर्वसाधारणलाई रिझाउन सक्ने हो भने मात्र आसन्न निर्वाचनबाट स्थान दिनेछन्। क्यामेरामा ओमा कार्कीका साथ सरस्वती तामाङ, काठमाडौँ।